हिजो चाहिँ रात पर्यो हैन, म चाहिँ यही होटलमा अनि यही रुममा बसेको थिएँ क्या। टक्क यस्तो छ। अनि बाहिरको माहौल चाहिँ यस्तो छ है पुरा। आज यो कुहिरो लागेर पानी आएर बिहानैदेखि अवस्था पुरा चिसो माहौल भएको छ क्या, मौसम पुरा चिसो भएको छ। मर्निङ, नमस्ते डडेलधुरा। म चाहिँ यतिखेर डडेलधुराबाट आजको दिनको सुरुवात गर्दैछु है त। म चाहिँ नुहाइ धुवाइ गरेर अनि एउटा रेनकोट किन्नुपर्ने भएको छ। सो त्यो रेनकोट किनेर चाहिँ अब पानी लाग्छ नि त बझाङ जाँदै गर्दाखेरि, त्यही भएर चाहिँ त्यो रेनकोट किन्न गइरहेको छु। अनि पुरा भ्यू देखाउने, भोलि चाहिँ भ्यू देखाउँला भन्ने भएको थियो। अब आज कुहिरोले केही पनि नदेखिने भएको छ क्या। बाइक चाहिँ पानीले यस्तो भएको छ होइन, पुरा भिजेर। म चाहिँ अब निस्कन हो होइन यहाँबाट, पुरा पानी आएर आकाश यस्तो देखिरहेको छ है। टक्क म चाहिँ यहाँ पुगेको छु, भोक लाग्यो। अहिले चाहिँ खाना खाने तयारी हुँदैछ। फाइनल्ली बझाङ प्रवेश भयो है त। टक्क हामी चाहिँ यो मिनी खप्तड भन्ने ठाउँमा चाहिँ यहाँ पुरा हाम्रो दुर्गाथलीबाट अनि 26 पाती भेराबाट विद्यार्थीहरू बाटपाली निमावि र गौरी मावि, बाटपाली मावि र गौरी मावि विद्यालय यहाँ भ्रमणमा आएका छन् होइन। अनि म पनि धनगढीबाट फर्किँदै गर्दाखेरि टक्क यहाँ भ्रमणलाई चाहिँ यहाँ भ्रमणमा रमाउने भनेर केटाहरूसँग टक्क म पनि आएको होइन। मेरो गाउँको विद्यालयहरू पऱ्यो नि त, त्यही भएर त्यहाँ परतिर चाहिँ पुरा नास्ता के भन्छ खाना पाकिरहेको छ। अनि हामी चाहिँ यहाँबाट इन्ट्री गर्दैछौँ होइन। केटाहरू छन् यहाँ पछाडितिर, पुरा रमाइलो छ है ठाउँ चाहिँ, एकदमै रमाइलो छ। यहाँ म पनि फर्स्ट टाइम आएको। अनि दुर्गाथली वडा नम्बर कति अरे, 4, वडा नम्बर 4
भैरव मावि।
भैरव मावि पनि यहाँ हाम्रो यो यहाँ भ्रमण गर्न आएका छन् होइन विद्यार्थीहरू पुरा।
मावि होइन।
यहाँ तिनवटा स्कुल, दुर्गाथलीबाट दुईवटा, 26 पाती भेराबाट एउटा गरेर तिनवटा स्कुल चाहिँ यहाँ भ्रमणको लागि यो मिनी खप्तड हाम्रो यो बझाङको जिर बिच्छड गाउँपालिका वडा नम्बर 1 मा पर्ने टक्क यहाँ साह्रै रमाइलो छ। म यहाँको पुरा भ्यूहरू तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु अनि यहाँको माहौल के कस्तो छ हरेक कुराहरू देखाउने प्रयास गर्नेछु है त।
मेरो भिडियो बनाइदिएन यहाँबाट। सस्तो नै यहाँ मुनि एउटा स्टोरी
टक्क यो किसिमको भ्यू छ होइन, पुरा गाउँहरू। यहाँको गाउँ पनि निकै सुन्दर छ क्या, टाढा टाढा घरहरू छन्। यहाँ चाहिँ मासु भुट्ने तयारी भएको छ। हाम्रो गौरी माविको अध्यक्ष दाइ चाहिँ एकदमै खटिएर लाग्नु भएको छ है, मासु स्पेसल बन्नुपर्छ भनेर। यहाँका कुखुरा पनि अगाएर गएको छौँ हामी मासीले हड्डीले, अहिले खानै सकिरहेको होइन क्या यी कुकुरहरूले। रमाइलो ठाउँ ठाउँमा भइरहेको छ है, यहाँ अलगै रमाइलो छ, फेरि यहाँ पनि रमाइलो नै छ। म पनि डान्स हान्नु लौ त हजुर, एकवटा देउता म डान्स हान्नु। डिजे खोइ त, डिजे उसो हो क्या नाच्छु।
स्वर्गकी अप्सरा जसी मै देखेर हाँसी। मलम छैन घाँस काट्ने हाँसीले।
घाँस काट्ने हाँसीले हात काट्यो मलम छैन घाँस काट्ने हाँसीले।
यहाँ चाहिँ बाबुहरूको डान्स।
यहाँ पछाडि चाहिँ रमाइलो गरिरहेछन् होइन। बाठपालीको विद्यार्थीहरू चाहिँ अघि नै निस्किसक्नुभयो। अनि हाम्रो गौरी मावि र यो तल त्यो जुजीबाट आएको विद्यालय भने यहाँ पछाडि डान्स नै गरिराख्नु भएको छ, खाना खाइराख्नु भएको छ। अनि मैले पनि अब विशेष काम छ होइन, समयमा घर पुग्नु पर्ने भएर म पनि निस्किन लागेको। सो बहुत रमाइलो गर्यो होइन। टक्क ठाउँ पनि क्या दामी रहेछ भन्दाखेरि कुरै छोडौँ क्या। र म चाहिँ फर्स्ट टाइम आएको थिएँ, सो रमाइलो भयो त्यही पनि होइन। त्यही हो, अहिले पनि रमाइलो भइरहेको छ है उता। म चाहिँ यहाँ टक्क यहाँ पसलमा आएको छु। यहाँ साउजी भाइसँग छ, थोरै थोरै कुराकानी म साउजी भाइसँग गर्नेछु। अनि यहाँ भ्रमण गर्न चाहिँ कतिको आइरहनु भाइ अहिले मान्छेहरू?
अलिअलि आइरहेको दाइ।
अलिअलि कि धेरै? हाम्रो नोबिसको त धेरै है विद्यालयहरू होला होइन प्रायः जसो।
रातहरू त धेरै छ दाइ, धेरै। विद्यालय
खुसी लाग्छ होला भाइ पनि, व्यवसाय हुन्छ होला होइन यहाँ आएको बेला।
एकदम।
अनि अब यो ठाउँ चाहिँ अब कस्तो छ भन्दाखेरि यो हाम्रो बझाङ अनि बैतडीको सिमाना नजिक पनि भयो। फेरि यो तल माथि जाँदै गर्दाखेरि मेन रोडबाट 2 मिनट मात्र बाइकमा यहाँ लाग्दो रहेछ क्या, 2 मिनट मात्र आएर मजाले घुमेर जान सक्नुहुनेछ यो ठाउँमा। फेरि अब अन्य कुराहरू सरकारले पहल कदमी यो ठाउँलाई अलिकति पर्यटकीय स्थल बनाउनलाई के गरे भाइ, केही छ कि नै स्थानीय सरकारले केही छ त्यस्तो?
छ दाइ, अलिअलि छ,
अलिअलि छ, अझै गर्नुपर्छ है, अझै गर्नुपर्छ यो ठाउँलाई चाहिँ, किन भन्दाखेरि यो ठाउँको भोलिका दिनहरूमा भविष्य पनि छ क्या।
अझै गर्नुपर्छ भने।
सो यस्तो छ, म पनि अब समयमै घर पुग्नु पर्ने भएर निस्किन लाग्छु। अनि मेरो ब्याग